आज मुलुकभर थप ५९६ जनामा कोरोना पुष्टि, 10 जनाको मृत्यु। महानायक विवादमा सलोनले माफी माग्दै भने मैले बुझ्न सकिन, वर्षा रोकिएसँगै खाल्डाखुल्डी टाल्ने काम तीव्र गतिमा। उपचारको नाममा अस्पतालले बनायो अपाङ्ग, बिरामीको मन्जुरी बिना नै खुट्टा काटिएको आरोप। 20 रुपैयाँको नास्पति 1.5 महिनापछि 100 रुपैयाँ। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र तनावग्रस्त, 2 जना घाइते। बुटवलमा प्रहरीको गोली लागेर 1 जनाको मृत्यु। मदिरा बेचबिखनमा प्रतिबन्ध। दशैंमा जनतालाई चामल छैन, सांसदलाई भत्ता। पासो लगाएको डोरी करोडौंमा बिक्री हुने भन्दै ललितपुरमा महिलाको हत्या, 3 जना पक्राउ। भुवन र शिव अभिनीत यति राम्रो गीतलाई पनि लाइक भन्दा डिसलाइक बढी। थुनुवाको मृत्यु भएपछि सुनसरीमा झडप, प्रहरीसहित एक दर्जन बढी घाइते। रुसमा विमान दुर्घटना हुँदा 16 जनाको मृत्यु। कलाकार सधैँ सिकारु नै हुन्छन्, महानायक महानायिकाको बहस बेकार छ, रेखा थापा। र माइती घरबाट पक्राउ परेकी रुबी खानलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्चको आदेश। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो सिलसिलाबद्ध समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य ताजा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग राजेश हमालको। नेपाली फिल्मी क्षेत्रमा महानायक विवादले उग्र रूप लिएको छ। सामाजिक सञ्जालमा कलाकारका पक्ष विपक्षमा तर्कहरू आइरहेका छन्। महानायकको बारेमा बोल्ने कलाकारहरू पनि ट्रोल बन्न थालेका छन्। वन, शिव, गौरी मल्ल, सलोन बस्नेत, रुबिना थापा लगायत अभिनीत फिल्मको गीत र ट्रेलरमा लाइक भन्दा बढी डिसलाइक देखिएको छ। देउराली बनेछ ढुङ्गाको बोलको गीत युट्युबमा सार्वजनिक भएको 3 सातामा झण्डै 2,69,000ले हेरेका छन्। त्यसमा 10,000ले भिडियोलाई लाइक गर्दा 21,000 दर्शकले डिसलाइक गरेका छन्। त्यस्तै एक साता अघि सार्वजनिक भएको फिल्मको ट्रेलरले युट्युबमा 1 लाख पनि भ्युज पाउन सकेको छैन। त्यसमा पनि लाइक गर्ने भन्दा डिसलाइक गर्ने धेरै रहेका छन्। दर्शकबिन, अब सुनसरी झडपको प्रसंग। प्रहरी हिरासतमा रहेका थुनुवाको मृत्यु भएपछि जिल्ला प्रहरी कार्यालय परिसर तनावग्रस्त बनेको छ। अभद्र व्यवहार मुद्दामा पक्राउ परेका भोक्राहा 5का मोहम्मद हकिम शाह अनुसन्धानको क्रममा थुनामा रहेका थिए। उनले आत्महत्या गरेको प्रहरीको भनाइ छ। यही घटनाका कारण पीडितका आफन्त सहितको भीड र प्रहरीबीच दोहोरो झडप भएको छ। झडपमा प्रहरी सहित एक दर्जन बढी घाइते भएका छन्। झडपका क्रममा प्रहरी कार्यालय र परिसरका संरचनामा समेत क्षति पुगेको छ। लाठी बोकेको समूह प्रहरीमाथि जाई लागेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध पारेका छन्। उनीहरूले प्रहरीले सुनियोजित रूपले थुनामा रहेका व्यक्तिको हत्या गरेको भन्दै लास नबुझ्ने बताएका छन्। दर्शकबिन, अब दशैंका लागि खसी बोकाको प्रसंग। दशैं तिहार जस्ता चाडपर्वका लागि सुपथ मूल्यमा पसल सञ्चालन गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्षको दशैंका लागि खसी र बोकाको मूल्य प्रति केजी 640 रुपैयाँ तोकेको छ। कम्पनीले काठमाडौँको थापाथली स्थित आफ्नै कार्यालय परिसरमा प्रति केजी 650 रुपैयाँ मूल्यमा बिक्री गर्ने तय गरेको खसी बोकाको मूल्य दशैंका लागि प्रति केजी 10 रुपैयाँ छुट दिएर 640 रुपैयाँमा बिक्री वितरण गरेको हो। कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रसाद चन्दले खसी बोका सस्तोमा पाइने उल्लेख गर्दै खरिद गर्न पनि ग्राहकलाई आग्रह गरेका छन्। उनले खसी बोकाको अभाव हुन नदिने प्रतिबद्धता समेत जनाएका छन्। दर्शकबिन, अब सांसदलाई भत्ता यस सम्बन्धी प्रसंग। दशैंको मुखमा कर्णालीमा चामलको हाहाकार भएको छ। अधिकांश खाद्य डिपो रित्तो रहेका छन्। कतिपय डिपोमा सीमित चामल उपलब्ध भएर पनि विपन्न नागरिकले आर्थिक अभावमा किन्न सकिरहेका छैनन्। तिनै नागरिकको मत पाएर नीति निर्माण गर्ने तहमा पुगेका मन्त्री र सांसदले भने दशैं भव्य मनाउन सरकारी ढुकुटीबाट भत्ता बुझिसकेका छन्। मुख्यमन्त्री, मन्त्री र सांसदहरूले 18,13,970 दशैं भत्ता बुझिसकेका छन्। 27 प्रदेशसभाबाट 13,89,000 तथा मुख्यमन्त्री र मन्त्रीहरूले 4,24,970 भत्ता बुझेका छन्। कर्णालीबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले भने दशैं भत्ता बुझ्न पाएका छैनन्। कानून नभएको भन्दै संसद सचिवालयले सांसदहरूलाई भत्ता दिएको छैन। दर्शकबिन, अब नायक सलोन बस्नेतले मागे माफी, यस सम्बन्धी प्रसंग। नायक सलोन बस्नेतले केही दिन अगाडि एक अन्तर्वार्तामा महानायकको परिभाषा के हो भन्ने अभिव्यक्ति दिएपछि उनको चर्को आलोचना भयो। पिता शोभित बस्नेतले यो विवादमा माफी मागेपछि सलोन विवादमा मुछिएका थिए। अब उनै सलोनले सामाजिक सञ्जालमा माफी मागेका छन्। उनले लेखेका छन्, मेरो अहम, मेरो गर्व, मेरो धर्म, मेरो कर्म सबै जहाँ सिके त्यो मुहारलाई 1 2 3 गरेर छुट्याउनु मेरो हैसियत भन्दा धेरै माथिको कुरा लाग्यो। शब्द छनौट गलत भयो, तर मेरो मनबाट गलत सोचेको छैन। सबैसँग माफी चाहन्छु। दर्शकबिन, अब रुबी खानको प्रसंग। सर्वोच्च अदालतले काठमाडौँको माइतीघरबाट पक्राउ परेकी नेपालगञ्जकी रुबी खानलाई 24 घण्टाभित्र अदालत उपस्थित गराउन आदेश दिएको छ। उनको पक्राउ विरुद्ध परेको बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई गर्दै न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले खानलाई अदालतमा 24 घण्टाभित्र उपस्थित गराउन आदेश दिएको हो। घरेलु हिंसा पीडित महिलालाई न्याय माग गर्दै नेपालगञ्जदेखि पैदल यात्रा गरेर काठमाडौँ आएका टोली माइती घरमा धरनामा बसेका थिए। सोही टोलीको सदस्य रुबी खानलाई प्रहरीले शुक्रबार बेलुका पक्राउ गरेको थियो। उनलाई पक्राउ गर्नु गैर कानूनी भन्दै अधिवक्ता मोहना अन्सारीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। प्रहरीले उनलाई नेपालगञ्ज लगिसकेको छ। दर्शकबिन, अब खाल्डा टाल्ने काम, यस सम्बन्धी प्रसंग। दशैं नजिकिँदै गर्दा सडक विभागले देशभरका सडकमा रहेका खाल्डा टाल्ने कामलाई तीव्रता दिएको छ। दशैं नजिकिएको र पानी पर्न रोकिएकाले विभागले 2 दिन यता खाल्डा टाल्न थालेको हो। अबको केही दिनभित्र नै प्रमुख राजमार्गमा खाल्डा पुरै हटाइने गरी काम भइरहेको विभागले बताएको छ। खाल्डाको समस्या भएका सडकमा टाल्ने काम सुरु भइसकेको र केही ठाउँमा 1-2 दिनमा नै काम हुने विभागका महाउपनिर्देशक भीमार्जुन अधिकारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिले मुगलिन आसपासका क्षेत्रमा खाल्डा देखिए पनि छिट्टै हट्नेछ। साना खाल्डा भएका ठाउँमा सम्बन्धित डिभिजन कार्यालयका कर्मचारीले नै खाल्डा टालिरहेको र बढी समस्या भएका ठाउँमा मात्रै ठेक्का मार्फत गर्नुपर्ने उपमहानिर्देशक अधिकारीले बताउनुभयो। उहाँका अनुसार निर्माणाधीन सडकमा समस्या हुँदा त्यसको समाधान निर्माण कम्पनी आफैले गर्दछन्। दर्शकबिन, अब लापरवाहीले खुट्टा काटिदिए, यस सम्बन्धी प्रसंग। वीरगञ्ज छपकैया स्थित सूर्य अस्पतालको चरम लापरवाहीको कारण एक युवाले आफ्नो खुट्टा गुमाएका छन्। घर निर्माणको काम गर्ने क्रममा खुट्टामा छत खसेर गम्भीर घाइते भएका पर्साको पर्सागढी नगरपालिका 5 पचरुखी बहुअर्बाका अन्दाजे 36 वर्षीय धर्मदेव रायको सूर्य अस्पतालको लापरवाहीको कारण दाहिने खुट्टा नै गुमाउनु परेको हो। उपचारको क्रममा शल्यक्रिया गर्दा बिरामी र आफन्तको मन्जुरी लिनुपर्ने अवस्थामा कसैलाई पनि जानकारी समेत नगराई रायको दाहिने खुट्टा काटिदिएको पीडित रायको आरोप रहेको छ। गत साउन 11 गते वीरगञ्ज महानगरपालिकाका रामगढवामा ठग पटेल र ओम पटेलको घर निर्माणको काम गर्दै गर्दा घरको टप खसेर रायको खुट्टामा गम्भीर चोट लागेको थियो। दर्शकबिन, अब महानायक विवादबारे रेखा थापाको धारणा। नेपाली चलचित्र क्षेत्रमा एक दशकभन्दा लामो समय राज गरेकी नायिका हुन् रेखा थापा। नेपाली चलचित्र क्षेत्रमा रेखालाई नायकको भन्दा पनि शक्तिशाली स्टारडम भएको कलाकारको रूपमा चिनिने गरिन्छ। उनै रेखा थापा केही वर्षदेखि भने सुस्ताएकी छिन्। नयाँ चलचित्रको तयारीमा रहेकी रेखाले आउँदो वर्षको दशैंमा नयाँ चलचित्र दर्शकमाझ ल्याउने आशा व्यक्त गरेकी छिन्। नेपाली चलचित्रको पछिल्लो अवस्था हेर्दा रेखा सन्तुष्ट नै छैनन्। रेखा भन्छन्, म दर्शकहरूको मतलाई सम्मान गर्छु, तर एउटा कलाकार सधैँ नै सिकारु नै हुन्छ। हामी सबै एउटै हौं, किनकि हामीले नवरसमा काम गर्छौं। एउटा चलचित्रमा गरेको अभिनय अर्कोमा काम नलाग्न सक्छ। रेखाले मान्छे नै बन्न नसकेको अवस्थामा महान थप्नु बेकारको बहस भएको बताएकी छिन्। दर्शकबिन, अब नास्पतिको प्रसंग। उत्पादन हुने सिजन सकिएको 2 महिनापछि पनि यसपालि पूर्वका फलफूल तरकारी बजारमा नास्पति बिक्री भइरहेका छन्। त्यो पनि थोक मूल्यमा 70 रुपैयाँदेखि 80 रुपैयाँ केजीको भाउमा। धरानको कृषि उपज बजारमा स्थापना गरिएको शीत भण्डारमा स्टोर गरेर राखेको अर्गानिक नास्पति नै पूर्वका फलफूल बजारमा पुगेका छन्। धनकुटा र सुनसरीको सिमानामा पर्ने साँगुरीगढी गाउँपालिकाको नाम्जे गाउँमा उत्पादित नास्पति सम्भवतः पहिलो पटक शीत भण्डारमा राखिएको हो। दशैं, तिहार, छठ जस्ता ठूला चाडपर्वलाई लक्षित गरेर 1.5 महिना अघि राखिएको थियो। दर्शकबिन, अब मदिरा बेच्न रोक, यस सम्बन्धी प्रसङ्ग। हिमाडौ र पाटनमा मदिरा बेचबिखन तथा ओसार पसारमा पूर्ण रूपमा रोक लगाइएको छ। बडा दशैंको महाअष्टमी र महानवमीका दिन लाग्ने जात्रा तथा मेलालाई मध्यनजर गर्दै मदिरा बेचबिखन र ओसार पसार बन्द गरिएको हो। देही माडौमा रहेको प्रसिद्ध निङ्गलासैनी भगवती मन्दिरमा महाअष्टमी र पाटन स्थित प्रसिद्ध उदयदेव मन्दिरमा महानवमीका दिन पशु बलिसहित जात्रा लाग्ने गर्दछ। निङ्गला सैनी भगवती मन्दिरमा लाग्ने मेलालाई व्यवस्थित बनाउन देही माडौ बजार क्षेत्रमा घटस्थापनादेखि नै मदिरा बेचबिखन र ओसार पसारमा रोक लगाइएको छ। वडाध्यक्ष रणबहादुर बोहराका अनुसार मदिरा बेचबिखन तथा सेवन गरेको पाइएमा जरिवाना गरिनेछ। दर्शकबिन, अब आत्महत्याको डोरी करोडौंमा बिक्री, यस सम्बन्धी प्रसङ्ग। पासो लगाएर मान्छे मरेको डोरी करोडौंमा बिक्री हुने भन्दै ललितपुरमा एक महिलाको हत्या भएको छ। हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको महानगरीय अपराध महाशाखाले जानकारी दिएको छ। प्रहरीले हत्याको आरोपमा मकवानपुर राक्सी राङ गाउँपालिका वडा नम्बर 5 का 23 वर्षीय सबिन प्रजा, मोरङ पत्थरी शनिश्चरे नगरपालिका वडा नम्बर 8 मंगलबारेका 20 वर्षीय सुमन मगर र उनकी श्रीमती 18 वर्षीय प्रवीणा प्रजा माझीलाई पक्राउ गरेको हो। उनीहरू ललितपुर महानगरपालिका वडा नम्बर 28 हरिसिद्धि नयाँ बजार बस्दथे। दर्शकबिन, अब रेल सम्बन्धी प्रसङ्ग। नेपाल र भारतबीच जयनगर कुर्था खण्डमा यात्रुवाहक रेल सेवा सञ्चालनको काम कानूनी अडचनले रोकिएको छ। आवश्यक न्यूनतम पूर्वाधार तयार भइसकेको तथा अन्तर्देशीय रेल सेवा सञ्चालनका लागि नेपाल भारतबीच सम्झौता भइसके पनि कानूनी अडचनले सेवा सुचारू हुन रोकेको हो। भौतिक योजना तथा पूर्वाधार मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले कानून अभाव नै रेल सेवा सञ्चालनको प्रमुख बाधक रहेको बताउनुभयो। उहाँले कानून ल्याएर उद्घाटन गरिदिनु पर्यो भन्नुभयो। कानूनी अडचनलाई सम्बोधन गर्न 2 वर्षदेखि रेलवे विधेयक अल्पत्र बनेको छ। पहिलो पटक 2076 पुस 18 गते राष्ट्रिय सभामा दर्ता भएको रेलवे विधेयक त्यसयता अल्पत्र पर्दै आएको छ। दर्शकबिन, अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको टाटरस्तानमा आइतबार L-410 विमान दुर्घटना भएको स्पुतनिक समाचार समितिले बताएको छ। यस दुर्घटनामा परी 16 व्यक्तिको मृत्यु हुनुका साथै अन्य 7 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारार्थ अस्पताल भर्ना गरिएको पनि सो समाचार समितिले जानकारी दिएको छ। दुर्घटनाको कारण लगायत यस समाचारको विस्तृत विवरण भने प्राप्त भएको छैन। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेका लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिट बिदा चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।